धरान उपमहानगरपालिकाको यस नगरसभाको 17औं अधिवेशनका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसैगरी आजको यस नगरसभामा पाल्नुभएका कोशी प्रदेश सभाका सभा सदस्य माननीय ज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, साथै सञ्चारकर्मी मित्रहरूमा म ब्रह्मके भट्टराई तथा सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म सुरु गर्नुभन्दा अगाडि विगत भर्खर भदौ 23 र 24 गते हाम्रो देशमा युवाहरूको आन्दोलनबाट प्राप्त भएको एउटा देशको नयाँ अवस्था प्राप्त भएको छ र सो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन यहाँ सरस्वती वाचन गर्न गइरहेछु। श्रीमान सभाध्यक्षज्यू, धरान उपमहानगरपालिका नगरसभा 17औं अधिवेशन। नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत सहभागितामूलक, समावेशी, समन्वयिक, उत्तरदायी शासनको स्थानीय शासनको सोचलाई साकार पार्न स्थानीय तहमा जनप्रतिनिधिमूलक एवं उत्तरदायी स्वायत्त शासन पद्धतिको सुदृढीकरण गर्दै स्थानीय स्तरमा उपलब्ध सबै किसिमको साधन स्रोत र अवसरहरूमा जनताको सहभागिता सुनिश्चित गर्न स्थानीय संरचनाको स्थापना, व्यवस्थापन र क्रियाशीलता बढाउँदै लैजानका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम नगरसभाबाट लेखा समितिको गठन हुने व्यवस्था गरिएको छ। प्रदेश सरकारबाट जारी गाउँसभा र नगरसभा सञ्चालनको व्यवस्था लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 36 मा सभाद्वारा विषयगत समिति गठन हुने व्यवस्था भए अनुसार 11औं नगरसभाद्वारा 5 सदस्यीय अर्थ तथा सार्वजनिक लेखा समितिको गठन भएको छ। उक्त समितिले प्रचलित कानुनले दिएको दायराभित्र रही नगरपालिकाभित्र आर्थिक गतिविधिको सूक्ष्म अध्ययन र अवलोकन गर्दै आर्थिक अनुशासन कायम गराउन क्रियाशील रहेको छ। नगरसभाद्वारा गठित उल्लेखित समितिको कार्यक्षेत्र र कार्यदायरा स्पष्ट गरी आर्थिक प्रशासन तथा लेखा प्रणालीलाई पारदर्शी, जवाफदेही र अनुशासित बनाउने उद्देश्यले धरान उपमहानगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाबाट अर्थ तथा सार्वजनिक लेखा समिति कार्यविधि तर्जुमा गरिएको छ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्यालय सञ्चालन कार्यविधिको दफा 11 मा भएको व्यवस्था बमोजिम यस अर्थ तथा सार्वजनिक लेखा समितिको तर्फबाट यस सम्मानित नगरसभामा धरान उपमहानगरपालिकाबाट भए गरेका आय व्यय लगायत विविध पक्षको अध्ययन गरी प्राप्त विवरणका आधारमा यस सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 2081-82 को आषाढ मसान्तसम्मको प्रतिवेदन पेश गर्ने अनुमति माग्न चाहन्छु। मैले धेरै भूमिका नगरी सिधै सारांशमा गएँ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम यस समितिले विभिन्न वडा कार्यालयहरू र नगरपालिकाका विभिन्न महाशाखा, शाखा, इकाइसँग समन्वय गरी प्राप्त भएको विवरणका आधारमा 2082 आषाढ मसान्तसम्मको प्रतिवेदन तयार गरी यस सम्मानित नगरसभामा पेश गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, राजस्व बाँडफाँड, आन्तरिक स्रोत र अन्य निकायबाट प्राप्त हुने नगरसभाबाट स्वीकृत वार्षिक बजेट रु 1,91,27,18,280 मा आषाढ मसान्तसम्ममा रु 1,61,41,99,132 रुपियाँ 96 पैसा प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 84.39% रहेको छ। देशमा परेको विषम परिस्थितिले जति आय हुनुपर्ने त्यति आय हुन नसकेको भन्ने बुझ्न सकिन्छ। त्यसैले हालको यस प्रकारको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। आर्थिक वर्ष 2081-82 को स्वीकृत बजेटतर्फ चालु खर्चमा विनियोजित बजेट रु 1,12,08,57,199 रुपियाँमा आषाढ मसान्तसम्ममा 96,52,79,023 रुपियाँ 67 पैसा खर्च भएको छ, जुन वार्षिक बजेटको 86.12% रहेको छ। त्यसै गरी पुँजीगततर्फ 68.89% मात्र खर्च हुन आएको छ। वित्तीयतर्फ 79.63% मात्र खर्च भएको देखिन्छ। यो मैले संक्षेपमा भने। 12 महिनाको अवधिमा चालु खर्चको तुलनामा पुँजीगत क्षेत्रमा कम खर्च हुनुले नगरको भौतिक विकासको लक्ष्य अनुरूप हुने सुनिश्चितताका कायम हुन नसक्ने अवस्था रहेको नरहेको हो कि भन्ने अलिकति देखिन्छ। सम्मानित नगरसभालाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। आर्थिक वर्ष 2081-82मा यस उपमहानगरले निर्धारण गरेको वार्षिक आन्तरिक आयहरू 49,07,16,280मा आषाढ मसान्तसम्ममा जम्मा हाम्रो मौजदातहरू समेत सबै गरी मौजदात 14,28,32,267 थियो र हाम्रो एक्चुअल आय चाहिँ 29,95,25,774 गरेर जम्मा 44,23,58,041 रुपियाँ 42 पैसा सङ्कलन गर्न सकेको देखिएको छ, जुन वार्षिक लक्ष्यको 90.15% रहेको छ। तर यो मौजदात घटाउने हो भने हाम्रो आय अझै कम भएको छ। यसरी नै वास्तविक आयको आकलन गर्न नसक्नु, म अर्को प्याराग्राफमा गएँ। वास्तविक आयको आकलन गर्न नसक्नुको कारण यहाँ आर्थिक वर्ष 2081-82को बजेट निर्धारण गर्दा यस्तो स्थितिको बजेट निर्माण भएको पाइयो। 72-72को बिक्रीबाट हुने आयमा 9,82,53,000को अनुमान गरिएकोमा त्यसबाट केही पनि आय भएको छैन, 0। अन्य मनोरञ्जन करबाट प्राप्त हुन सक्ने एउटा आय अनुमानित 2 करोड 5 लाख अनुमान गरिएकोमा त्यसमा जम्मा 2,36,000 आम्दानी भएको छ, त्यो 1.15% मात्रै रहेको छ। सरकारी सम्पत्तिको बिक्रीबाट 2 करोड 5 लाख आम्दानीको अनुमान गरिएकोमा 14,399 मात्र आम्दानी गर्न सकिएको छ, जुन अनुमानको 0.07% मात्र रहेको छ। अन्य बिक्रीबाट प्राप्त आय भनेर 15 लाख अनुमान गरिएको थियो भने त्यसमा पनि शून्य रहेको छ र यो 0% हाम्रो आम्दानी चाहिँ यसबाट केही पनि भएको छैन। अन्य संस्थागत आन्तरिक अनुदान 6 करोड अनुमान गरिएकोमा 1,74,98,791 रुपियाँ आम्दानी भएको छ, जुन 29.16% रहेको छ र जम्मा 20,07,53,000 अनुमान गरिएकोमा 1,77,49,190 रुपियाँ मात्रै हाम्रो आम्दानी रहेको छ। यो चाहिँ जम्मा जम्मी हाम्रो प्रस्तावित आयको 8% मात्र रहेको छ। यहाँ वास्तविक आयको तुलनामा प्रस्तावित आय अत्यधिक रहेको पाइयो। यस्तो किसिमको बजेटले पक्कै पनि नगरपालिकाको उद्देश्य पुरा हुन सक्दैन। त्यसकारण आगामी आर्थिक वर्षमा बजेट बनाउँदा यथार्थतालाई ध्यानमा राखी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आय तथा व्ययको सूक्ष्म अध्ययन तथा विश्लेषण गरी बजेट निर्माण गर्नतर्फ सम्मानित नगरसभालाई ध्यान आकर्षण गराउन चाहन्छु। धरान उपमहानगरपालिकाले आन्तरिक आयलाई वृद्धि गर्न भइरहेको स्रोत तथा साधनबाट राजस्व उठ्न नसक्नुका कारण पत्ता लगाई तथा नयाँ स्रोतहरूको पहिचान गरी एक प्रभावकारी योजना बनाएर राजस्व सङ्कलनतर्फ ध्यान दिन जरुरी छ। त्यसै गरी मैले यहाँ विभिन्न बुँदाहरू छ, त्यो हजुरहरू समक्ष पेश गरिएकै छ, त्यो हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा लिएको छु र मैले समय धेरै नलिकन म पेज नम्बर 5 मा गएँ। यसमा अलिकति मैले जोड्न चाहेँ। पेज नम्बर 4 मै एउटा विशेष कुरो चाहिँ यो बारम्बार आइरहेको छ। विगतमा उपलब्ध गराइएका पेस्की तथा बेरुजोहरू सम्बन्धित आवश्यक कागजातहरू गत वर्षहरूमा पनि खोजबिन गर्ने कार्य भएको थियो, तर धेरैजसो कागजातहरू धेरै पुराना भई नाश भइसकेको र कतिपय भवन सर्ने क्रममा पनि नष्ट भएकोले सो भेट्न नसकिएको हुँदा यस सम्बन्धमा पनि नीतिगत निर्णय गर्नुपर्ने एउटा देखिन्छ। त्यसरी नै धरान उपमहानगरपालिका तथा वडा कार्यालयको ठेकदार तथा उपभोक्ता समिति मार्फत निर्माण कार्य योजनाहरू काम सम्पन्न गरेपछि योजना जाँचपास तथा फरफरक गर्ने, सार्वजनिक परीक्षण गर्ने, लेखा परीक्षण गराउनु पर्ने व्यवस्था भएको भए तापनि कतिपय योजनामा यी सबै प्रक्रियाहरूमध्ये धेरैवटा प्रक्रिया पुरा नभएको देखिएको छ। कतिपय उपभोक्ता समितिले सम्झौता बमोजिम आफैले निर्माण कार्य गर्नुपर्नेमा आफैले नगरी अन्य ठेकेदारलाई ठेक्कामा काम दिने गरेको पनि गुनासोहरू आइरहेकोले यस्तो परिपाटीलाई चाहिँ समयमा अन्त्य गर्नुपर्ने देखिन्छ। विभिन्न वडा कार्यालयहरूले कुनै निश्चित मापदण्ड बिना कर्मचारी तथा अन्य निकाय वा पदाधिकारीलाई इन्धन उपलब्ध गराउने, आर्थिक सहयोग गर्ने, अतिथि सत्कार तथा खाजामा अत्यधिक खर्च गरेको देखिएकाले निश्चित मापदण्ड तयारी गर्नुपर्ने यहाँ पनि देखिन्छ। कम्प्युटर, ल्यापटप लगायतका विद्युतीय सामग्रीहरू खरिद गर्दाखेरि प्राविधिकको इस्टिमेट तथा राय सुझाव बिना, प्राविधिक पुष्टि बिना खरिद गरेको देखियो।
र मर्मत गर्दा पनि फुटकर खर्च बाहेक एकमुष्ट ठुलो रकमको भुक्तानी गर्दा प्राविधिक पुष्टि नभएको कुराहरू देखिएको छ। विभिन्न शाखा महाशाखाहरूले गोष्ठी, तालिम तथा कार्यक्रम सञ्चालन गर्दा वा कृषि पकेट क्षेत्र भएका कतिपय वडा कार्यालयहरूले बिउ बिजन, बिरुवा, पशु औषधि आदि कृषकलाई वितरण गर्दा वितरण सम्बन्धमा धेरै केसमा यो सधैँ सबै उयसमा भन्ने छैन, तर धेरैवटामा चाहिँ सूचनाहरू प्रकाशन नगरेको, पत्राचार नगरेको पाइयो तथा निश्चित मापदण्ड तयार नगरी कसलाई कति सङ्ख्यामा कति उपलब्ध गराउने भन्ने सोको समेत निर्धारण नगरेको देखियो। यसै गरी विभिन्न शाखा महाशाखा अन्तर्गत रहेको क्षेत्रगत बजेट यस आर्थिक वर्षमा यस प्रकार खर्च भएको पाइएको छ। यो यहाँ पेज नम्बर 5 र पेज नम्बर 6 मा रहेको छ। यो हजुरहरूले आफै हेर्न सक्नुहुनेछ। त्यसै गरी वडागत आम्दानी आन्तरिक राजस्व सङ्कलनको यहाँ डिटेल रहेको छ, पेज नम्बर 7 मा रहेको छ। यसमा चाहिँ धरान उपमहानगरपालिकादेखि पछिको सबैभन्दा बढी आय गर्ने वडा चाहिँ वडा नम्बर 15 रहेको छ। वडा नम्बर 15 को आम्दानी 2,27,18,527 रुपियाँ 53 पैसा रहेको छ र म वडा नम्बर 15लाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले आम्दानी वृद्धिको लागि धेरै मेहनत गरिराख्नु भएको छ। त्यसै गरी पेज नम्बर 8 खाली रहेको छ। यहाँ चाहिँ वडागत बजेटहरूको चाहिँ व्ययको विवरण थियो, यो मिस्टेक भएको छ, यसको लागि म क्षमा चाहन्छु। अब म आउन चाहेँ धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा मलेपले देखाएको बेरुजुको अवस्थाको बारेमा। मलेपले 94वटा बुँदामा धेरैवटा सुझावहरू दिएर गएको छ। धेरै बेरुजुहरू छन् हाम्रा, तीमध्ये केही प्रतिनिधि बुँदाहरू मात्रै छन् यहाँ। मैले केही 15-16वटा बुँदाहरू यहाँ हामीले सम्मिलित गरेका छौँ। आर्थिक वर्ष 2080-2081 को बेरुजुको अवस्था, प्रारम्भिक बेरुजु 8,76,96,984 रुपियाँ रहेको छ। प्रतिक्रियाबाट फर्स्यौट भएको 1 करोड प्रतिक्रिया प्रक्रिया होला यो, 1,67,25,984 रुपियाँ फर्स्यौट भएको छ। जम्मा बाँकी बेरुजु रहेको छ 7,09,71,000 रुपियाँ। असुल गर्नुपर्ने त्यसमा देखिन्छ 85,37,704 रुपियाँ। अनियमित भएको 2,32,51,403 रुपियाँ। प्रमाण कागजात पेश नभएको 3,14,98,894 रुपियाँ। त्यसै गरी पेस्की रहेको छ 76,82,999 रुपियाँ। हालसम्मको अद्यावधिक बेरुजुको अवस्था यस्तो छ। गत वर्षसम्मको बाँकी 42,90,24,992 रुपियाँ। यो चाहिँ पुरानो समेत गरेर है, एक आर्थिक वर्षको मात्र होइन, अहिलेसम्मको हाल। यसमा समायोजन भएको छ 90,68,855 रुपियाँ। यो वर्षको फर्स्यौट 7,12,53,540 रुपियाँ र बाँकी बेरुजु रहेको छ 34,87,02,597 रुपियाँ। यो वर्ष सम्परीक्षणबाट कायम बेरुजु छैन। यो वर्षको बेरुजु 7,09,71,000 रहेको छ। कुल बेरुजु बाँकी रहेको छ 41,96,73,597 रुपियाँ, जुन हाल धरान उपमहानगरपालिकाको नाममा रहेको छ। यसै गरी केही प्रतिनिधि बुँदाहरूमध्ये म केही बुँदाहरू पेश गर्न चाहन्छु। बुँदा नम्बर 14मा आन्तरिक नियन्त्रण प्रणाली भनेर दिएको छ र यो मलेपले जस्तो लेखिदिएको छ त्यस्तै त्यो हुबहु यहाँ हामीले राखेका छौँ। आन्तरिक नियन्त्रण प्रणालीमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 बमोजिम आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने व्यवस्था छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मिति 2078 1/3 मा आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078 सबै स्थानीय तहहरूलाई तर्जुमा गरी कार्यान्वयन गर्न परिपत्र गरेको छ। हालसम्म यस पालिकाले सो बमोजिमको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका बनाई लागू गरेको छैन। वित्तीय व्यवस्थापन कार्यमा आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण प्रभावकारी हुन सकेको छैन। अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन सकेको छैन, जसले गर्दा आन्तरिक नियन्त्रण प्रणालीको प्रमुख उद्देश्य अनुसार पालिकाले निर्धारित विधि र प्रक्रिया अनुसार कार्य सम्पादन गरी लक्ष्य प्राप्त गर्नुपर्नेमा सो नभएको, सम्भावित जोखिमहरूको समयमै पहिचान, रोकथाम र नियन्त्रण प्रभावकारी हुन नसकेको, कार्य सञ्चालन व्यवस्थित सिलसिलाबद्ध हुन नसकेको, स्रोत साधन र सम्पत्तिको उपयोगमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता ल्याउन नसकिएको, प्रचलित ऐन नियम लगायतका कानुनी व्यवस्था तथा कार्यविधिको पालनामा प्रभावकारिता आउन नसकेको, वित्तीय जिम्मेवारी र अनुशासन कायम गरी वित्तीय पारदर्शिता र जवाफदेहिता प्रवर्धन प्रभावकारी हुन नसकेको अवस्था छ, जसले गर्दा पालिकाको आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहेको र सोमाथि विश्वस्त हुन सक्ने अवस्था छैन। यसमा सुधारको लागि ऐनले तोके बमोजिम आन्तरिक नियन्त्रण प्रणाली बनाई यथाशीघ्र कार्यान्वयन गर्नुपर्दछ। त्यसैगरी दोस्रो बुँदामा रहेको छ बुँदा नम्बर 17 ज्यालादारी कर्मचारी भनेर यो लेखिएको छ। यो चाहिँ एउटा निकै जटिल विषय रहेको छ जुन बारम्बार हाम्रो नगरपालिकामा उठ्ने गर्दछ। कर्मचारी चाहिएको पनि छ, हटाउन पनि सकिँदैन, तर नियमसम्मत उहाँहरूलाई राख्न पनि सकिएको छैन र उहाँहरूले गरिरहेको काम एकदम उहाँहरूले आफ्नो सम्पूर्ण मेहनत दिएर काम गरिराख्नु भएको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 को 8मा नगर प्रहरी, सवारी चालक, सयस बगैँचे, प्लम्बर लगायत पद बाहेक तथा सेवामा बाहेक करारमा नियुक्त गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्त गरी रु 1,05,12,000 भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत तोकिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्त गरी तलब भत्ता भुक्तानी दिएको नियमसम्मत देखिएन भनेको छ। यसमा अनियमित भएको भनेर 1,05,12,000 तोकिएको छ। त्यसै गरी अर्को बुँदामा छ बुँदा नम्बर 23मा एकमुष्ट बजेट भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को 2मा बजेट पेश तथा पारित गर्ने विषयमा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरणमाथि छलफल गरी पारित हुने बजेटमा एकमुष्ट रकम राख्न मिल्ने देखिँदैन। यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 16 को उपनियम 18मा कार्यालयले बजेट तर्जुमा गर्दा आगामी आर्थिक वर्षमा कार्यान्वयन गरिने कार्यक्रम वा आयोजनाको लक्ष्य र कुल लागत बजेटमा समावेश गर्नुपर्ने व्यवस्थाबाट पनि एकमुष्ट बजेट राख्न मिल्ने देखिँदैन। कार्यपालिकाको निर्णयबाट खर्च गर्ने गरेको देखिन्छ, जसले गर्दा वित्तीय अनुशासन र पारदर्शिता कायम भएको छैन। तसर्थ बजेट खर्चलाई पारदर्शिता र पद्धतिमा आधारित बनाउनु पर्दछ। एकमुष्ट बजेटबाट पालिकाले समय समयमा छुट्टै निर्णय गरी कार्यान्वयन गरेको केही योजनाका उदाहरण देहाय अनुसार छन्। योजनाको नाम विभिन्न निर्माण कार्यहरू उपप्रमुख कोष 45 लाख, विभिन्न कार्यक्रम खर्च उपप्रमुख कोष 27 लाख, विभिन्न निर्माण कार्यहरू प्रमुख कोष 79,85,000, विभिन्न कार्यक्रम खर्च प्रमुख कोष 71 लाख, विभिन्न पार्क निर्माण 74,04,000। यसो गरी जम्मा 2,96,89,000 रुपियाँ बेरुजु आएको छ। र यो चाहिँ ब्रेकडाउन नगरिकन एकमुष्ट हामीले एकमुष्ट राखेकोले यो चाहिँ बेरुजु भएको हो र आउने आर्थिक वर्षहरूमा चाहिँ यसलाई चाहिँ हामीले राखी यो आर्थिक वर्षमा पनि यसरी गरेको छैनौँ भन्ने आशा लिएका छौँ र खर्चलाई चाहिँ ब्रेकडाउन गरेर नराखी यसरी राख्दाखेरि बेरुजु हुने रहेछ भन्ने हामीलाई विगतदेखि नै थाहा भइसकेको छ। र यो चाहिँ नगरमा र वडाहरूमा पनि व्याप्त छ। यसलाई चाहिँ हामीले शीघ्रभन्दा शीघ्र अन्त्य गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को बुँदा छ त्रैमासिक पुँजीगत खर्च, बुँदा नम्बर 24मा छ। यसलाई मैले धेरै नभनिकन यहाँ एउटा टेबलमै प्रस्तुत गरेको छ। प्रथम त्रैमासिकमा 16.98% मात्र खर्च हुन्छ भएको छ। त्यसै गरी दोस्रो त्रैमासिकमा 13.2%, तेस्रोमा 23.31% र चौथो त्रैमासिकमा 46.51% खर्च भएको छ र आषाढ महिनामा मात्रै 35.62% खर्च भएको देखिन्छ। अब यो चाहिँ हाम्रो बजेट आउने जुन हामीलाई बजेट आउँछ त्यो पनि जेठ असारमै आउने भएकोले सायद यो खर्च चाहिँ बढी देखिएको होला। तर पनि त्रैमासिक चारवटा ट्राइमेस्टरमा चाहिँ 25-25% छेउछाउमा हुनुपर्ने खर्च चाहिँ चौथो त्रैमासिकमा अत्यधिक भएको र त्यसमा पनि असाढ महिनामा चाहिँ 35% हुन आएकोले चाहिँ यो परिपाटीलाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यसै गरी सार्वजनिक सुनवाईको कुरा छ। पालिकाबाट धेरै आर्थिक कारोबारहरूमा जवाफदेहिता र पारदर्शिताको लागि सार्वजनिक सुनवाई कार्यक्रम हुनुपर्नेमा नभएको कुरा उल्लेख छ। त्यसरी नै विविध खर्च भनेर बुँदा नम्बर 30मा छ। पालिकातर्फ 18,48,123 रुपियाँ 50 पैसा र वडातर्फ 67,18,302 रुपियाँ गरी जम्मा 85,66,825 रुपियाँ विविधतर्फ खर्च गरेको छ। विविध भन्ने शीर्षकमा मात्रै राखेर खर्च गरेको देखियो। त्यसरी नै बुँदा नम्बर 33मा सवारी साधन मर्मत भनेर राखिएको छ, जुन चाहिँ पालिकाले मर्मत खर्च भुक्तानी गर्दा मलेप फारम नम्बर 415 तयार नगरी सवारी साधन मर्मतमा विभिन्न भौचरहरूबाट रु 59,97,940 रुपियाँ 42 पैसा खर्च लेखेको छ, जसमा चाहिँ प्रमाण पेश नगरेको भनेर 4,94,000 चाहिँ बेरुजु कायम गरिएको छ। त्यसै गरी नमुना विद्यालयलाई दिएको अनुदान रु 60 लाखको प्रमाण पेश नगरेको भनिएको छ। त्यसरी नै विद्यालयको सामाजिक तथा आर्थिक लेखा परीक्षणका लागि दिएको अनुदानमा चाहिँ विद्यालयमा पालिकाले विद्यालयबाट प्रतिवेदन प्राप्त गरी लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएका सुझाव विद्यालयले कार्यान्वयनमा ल्याए नल्याएको सम्बन्धमा लेखाजोखा हुनुपर्छ र सो नगरिएको भन्ने कुरा उल्लेख छ। त्यसै गरी बुँदा नम्बर 59.5मा चाहिँ बढी दिनको दिवा खाजा निकासा भनिएको छ र यो चाहिँ असुल गर्नुपर्ने भनेर 19,70,210 रुपियाँ देखिएको छ। यो चाहिँ स्कुल लागे भन्दा बढी दिनको चाहिँ खाजाको पैसा चाहिँ निकासा भएको देखिन्छ र यो चाहिँ हामीले अब बुझ्दा चाहिँ कतिपय स्कुलहरू चाहिँ बिदाका दिन पनि लगाएर विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराएको हुँदा सो कुराहरू चाहिँ त्यति बेलाको दिवा खाजाको रकम यहाँबाट निकासा भएको र सोको चाहिँ मलेपले 180 दिनभन्दा बढीको निकासा दिन नमिल्नेमा सोभन्दा बढी दिनको चाहिँ खाजाको पैसा निकासा दिएको कुरामा चाहिँ 19,70,210 रुपियाँ चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको छ। त्यसै गरी औषधि खरिदको लागत अनुमान 60.1मा छ। सार्वजनिक खरिद नियमावली 2064को नियम 11को 1मा सार्वजनिक निकायले मालसामान लागत अनुमान तयार गर्दा नियम 9 र सम्बन्धित मालसामानको स्पेसिफिकेसनको अधीनमा रही तयार गर्नुपर्ने र मालसामानको लागत अनुमान तयार गर्दा सम्बन्धित सार्वजनिक निकाय वा त्यस्तो सार्वजनिक निकाय रहेको जिल्लाको अन्य सार्वजनिक निकायले चालु वा अघिल्ला वर्षहरूमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत, स्थानीय बजारमा प्रचलित दरभाव, अन्य बजारको प्रचलित दरभाव र मालसामान आपूर्ति गर्ने स्थानसम्म लाग्ने अनुमानित ढुवानी खर्च, उद्योग वाणिज्य सङ्घले जारी गरेको दर रेट आदि विषयहरूलाई आधार मानी लागत अनुमान तयार गर्नुपर्ने व्यवस्था छ। पालिकाले आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाका लागि औषधि खरिद गर्नका लागि स्वास्थ्य कार्यालय सुनसरीका आर्थिक वर्ष 80-81को जिल्ला दर रेटलाई आधार मानी विभिन्न 57 प्रकारका औषधि तथा सर्जिकल सामग्रीको मूल्य अभिवृद्धि कर बाहेक रु 33,11,010 रुपियाँ 45 पैसा लागत अनुमान बनाएको देखियो। पालिकाले स्वीकृत लागत अनुमानबाट औषधि खरिद गर्न विद्युतीय बोलपत्र आह्वान गरी लागत अनुमानको तुलनामा 69.96% कम अर्थात् मूल्य अभिवृद्धि कर बाहेक रु 9,94,320 कबोल गर्ने राम लक्ष्मण फार्मेसी को औषधि खरिद गरेको पाइयो। पालिकाले विद्युतीय बोलपत्रको माध्यमबाट औषधि खरिद गर्न पहिले र पछि पनि सोझै खरिद विधिबाट रु 27,25,202 रुपियाँ, यो 202 हुनुपर्ने, यो अन्तिममा 1 आएछ, यो म हजुरलाई सच्याउन चाहन्छु, को खरिद गरेको पाइयो। पालिकालाई आवश्यक पर्ने औषधि पालिकाबाट खरिद गर्नुपर्ने र तालुक निकायबाट प्राप्त हुने परिमाण यकिन गरी वार्षिक आवश्यकताको परिमाण विवरण तयार गरी पुल सिस्टमको आधारमा आपूर्ति व्यवस्थापन गर्नुपर्दछ। तर पालिकाले वर्षभरि आवश्यक पर्ने औषधिको परिमाण यकिन नगरी आवश्यकता पहिचान बेगर खरिद गरेको छ। पालिकाले सम्झौतामा उल्लेखित स्पेसिफिकेसन र WHO GMP certified company अनुसारका औषधि आपूर्ति भए नभएको सम्बन्धमा प्राविधिकबाट परीक्षण समेत नगरी भुक्तानी दिएको पाइएकोले आपूर्ति भएको औषधि तोकिएको गुणस्तरमा आपूर्ति भएको विश्वस्त हुन सकिएन। यसरी नै औषधि खरिदको तुलना भनेर यहाँ पालिकाले विद्युतीय बोलपत्र तथा रङरोगन गरी र सब्जी बजार समेतको रेखदेख तथा भाडा व्यवस्थापन गरी भाडा असुलीको जिम्मा चाहिँ अहिले अन्य पक्षलाई दिइएको छ र सो चाहिँ अर्को पक्षलाई नदिकन दोस्रो पक्षलाई नदिई 3 नम्बर वडा कार्यालयलाई नै दिन सकेमा बढी प्रभावकारी हुने र आम्दानी वृद्धि हुने समेत देखिएको छ। त्यसै गरी धरान उपमहानगरपालिका अन्तर्गत रहेको श्रम संस्कृति पार्कबाट भएको आम्दानीलाई पनि उपमहानगरपालिकाको सञ्चित कोषमा जम्मा गरी बजेट विनियोजन गरेर खर्च गर्न सुझाव दिइन्छ। त्यसरी नै धरान उपमहानगरपालिकाको मातहतमा रहेका आयमूलक क्षेत्रहरू जस्तै सप्तरङ्गी पार्क र सभागृहको आवश्यक पूर्वाधारहरू तयार गरी तथा निर्माण गरी संरचना सञ्चालनमा ल्याई आम्दानी नगरपालिकाको आयमा वृद्धि हुने देखिएको छ। त्यसै गरी अन्त्यमा यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन धरान उपमहानगरपालिकाको नगरसभामा प्रस्तुत गर्न दिनुभएकोमा सम्मानित नगरसभालाई आभार प्रकट गर्दै 17औं अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। धन्यवाद।